गायकार मान्छेहरू पैसा लाग्यो अर्काको
आशोक दर्जि पुगे प्रहरीको सरणमा आफुलाई कुटपिट गर्नेमाथि पक्राउ गर्नुपर्ने माग।
भिडियोमा पैसा लाग्यो अर्काको बिचराले मैले कमाएको पैसा लग्दिनँ त्यसरी।
गायक आशोक दर्जीले आफूमाथि कुटपिट गर्ने र धम्क्याउने विरुद्ध प्रहरीमा उजुरी दिनुभएको छ।
दुःख गरेर कमाएको पैसा माग्छु भाइ।
आफूलाई कुटपिट गर्नेमाथि पक्राउ गर्नुपर्ने माग गर्दै गायक दर्जीले प्रहरीमा उजुरी दिनुभएको हो।
गायकार भएर त्यो माले भएर के
पैसा माग्दै दर्जीलाई कुटपिट गरेको भिडियो आइतबार सामाजिक सञ्जालमा भाइरल भएको थियो। अशोकले सापत्ती लगेको पैसा फिर्ता नदिएको भन्दै केही युवाहरूको समूहले उहाँमाथि कुटपिट गरेको भिडियोमा देखिएको छ। गायक दर्जीमाथि कुटपिट गर्ने र धम्क्याउने कार्यमा संलग्न अंकित सहित शनिश्चरेका दुईजनालाई कानूनी कारबाहीको माग गर्दै दर्जीले झापाको बिर्तामोड स्थित अनारमनी इलाका प्रहरी कार्यालयमा उजुरी दिनुभएको हो। हामीले पाएको सूचना अनुसार अशोकमाथि कुटपिट गर्ने युवा अहिले फरार रहेका छन्। आशोक दर्जीको बदनाम गराउन अहिले उक्त भिडियो बाहिर ल्याइएको पनि बुझ्नमा आएको छ। गायक दर्जीले दिएको उजुरीमा आफूमाथि कुटपिट गर्नेले एक महिना अघि नै उक्त भिडियो खिचेर राखेको र पटक पटक हटाउन भने पनि नमानेको उल्लेख गर्नु भएको छ। पैसा माग्दै दर्जीलाई कुटपिट गरेको भिडियो आइतबार सामाजिक सञ्जालमा भाइरल भएको थियो। उहाँका प्रशंसक र कलाकर्मीले कुट्नेलाई कारबाहीको माग गरेका थिए। कलाकार आशोक दर्जीमाथि भएको कुटपिटको भिडियो सार्वजनिक भएपछि आफूहरूलाई दुखी बनाएको फिल्म निर्माता तथा नायक हरिहर अधिकारीले बताउनु भएको छ। उहाँले फेसबुकमा एक स्ट्याटस लेख्दै आफूहरूको प्रदर्शनमा आउन लागेको चलचित्र पार्वतीका बाल कलाकार आशोक दर्जीको हिजो राति सार्वजनिक भएको भिडियोले आफूहरूलाई अत्यन्त दुखी र विचलित बनाएको बताउनु भएको हो। अशोक सामान्य परिवारबाट आफ्नो प्रतिभाको बलमा अघि बढिरहेका कलाकार भएको अधिकारीले बताउनुभयो। यति बेला उहाँलाई सबैको साथ, सहयोग र न्यायको आवश्यकता रहेको पनि उहाँले बताउनु भएको छ। घटनाको वास्तविकता यथाशीघ्र सार्वजनिक गरियोस् र दोषी जोसुकै भए पनि कानून अनुसार निष्पक्ष छानबिन गरिनुपर्ने उहाँको माग रहेको छ। दोषीलाई उचित कारबाहीको माग समेत उहाँले गर्नु भएको छ। त्यसैगरी निर्देशक तथा नायिका निता ढुङ्गाना अधिकारीले पनि सार्वजनिक भएको भिडियोले आफूहरूलाई अत्यन्त दुखी बनाएको बताउनु भएको छ। यो घटना अहिलेको नभई धेरै समय अघिको रहेको भन्दै उहाँले अहिले अशोकको निरन्तर मेहनत, लगनशीलता र प्रगतिले चर्चा पाइरहेको बेला पुरानो भिडियो बाहिर ल्याएर अशोकलाई बदनाम गर्ने प्रयास गरिएको बताउनु भएको हो।
अशोक भाइमाथि कुटपिट भएछ भनेर मैले बिहान भिडियो बनाएको थिएँ। त्यसमा चाहिँ एकजना माननीय महाजनले भनौँ न के भने कमेन्ट गर्नुभएछ भने धेरै गफ नलगाउनु भने कमेन्ट गर्नुभएछ। यसको रिप्लाई त मैले तपाईँलाई नदिकन छोड्ने कुरा भएन। अब तपाईँले यदि आफ्ना छोराछोरीले त्यसै गरी पिटाइ खाएको भएदेखि यस्तै गरी कमेन्ट गर्दै आउनुहुन्थ्यो। एकपटक ऊ भाइले, आशोक दर्जि भाइले चाहिँ पिटाइ खाएको तपाईँ देख्नुभएको छ, त्यो भिडियो हेर्नुभएको छ। र बिहान मैले भनेको थिएँ कुन पक्ष खराब हो, कुन पक्षलाई असर परेको छ थाहा छैन, तर यसरी चाहिँ पिट्नु हुँदैन सार्वजनिक स्थानमा भनेर भिडियो बनाएको थिएँ। तर अहिले फेरि समाचार आइसकेपछि के भनेर आयो फेरि समाचार भन्दाखेरि जम्मा 1000को कारणले गर्दाखेरि उनीहरूले पिटेका रहेछन्। यो घटना चाहिँ 1.5 महिना अघिको रहेछ। 1.5 महिना अघि नै आशोक दर्जीले पुलिसमा गएर उजुरी दिनुभएको रहेछ है। यो उजुरी पेपर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। राम्रोसँग यत्तिको लेख्न सक्ने मान्छे त मजासँग हेर्न पनि सक्नुहुन्छ होला, तपाईँले राम्रोसँग पढ्न पनि सक्नुहुन्छ होला। आफूको समस्या चाहिँ सबै समस्या, अर्काको समस्या समस्या नै होइन भनेर हुन्छ। गरिब हो भनेर त्यसरी पिट्न पाइन्छ? बिचरा ऊ भाइ चाहिँ एक शब्द बोल्न सक्नु भएको छैन क्या अशोक भाइ। ऊ राष्ट्रको गहना हो, ऊ कलाकार हो, त्यसरी पिट्नु हुँदैन। सामान्य मान्छेलाई त पिट्न पाइँदैन, सामान्य नागरिकलाई त। अझ यस्तो यस्तो भन्दै कमेन्ट गर्दै आउनुहुन्छ नि तपाईँहरू। ऋण सबैको हुन्छ, पैसा सबैले खान्छन्, तर पैसा खायो पैसा दिएन र समयमा तिर्न सकेन भनेर यसरी कुटपिट गर्नु चाहिँ साँच्चीकै राम्रो काम त होइन होला साथीहरू। तर हुनलाई त दुवै पक्षको कुरा सुन्नुपर्छ, एक पक्ष कुरा मात्रै सुनेर एक पक्षलाई आधार मात्रै बनाएर बोल्ने कुरा चाहिँ हुँदैन। तर पनि यसरी चाहिँ कोही पनि मान्छेमाथि हातपात गरेर सामाजिक सञ्जालमा त्यही माथि भिडियो खिचेर, यो भिडियो फेरि 2 महिना अगाडि झापामा भएको घटना रहेछ। अहिले फेरि अब आशोक दर्जीको फिल्म पनि आउने क्रममा रहेछ। यो फिल्म चल्ने बेलामा चाहिँ यो भिडियो चाहिँ किन सामाजिक सञ्जालमा हालियो त भन्ने खालको एकतर्फको मान्छेले चाहिँ त्यसरी आपत्ति जनाउनु भएको छ। अनि अर्कोतर्फको मान्छेले चाहिँ के भनिरहनु भएको रहेछ भनेदेखि सामाजिक सञ्जालमा यसरी चाहिँ यो यस्तो मजासँग नाम चलेर हिँडिरहेको भाइलाई चाहिँ यसरी कुटपिट गर्नु, उसको चरित्रमाथि मानहानि गर्नु, अथवा कुटपिट गरेर भिडियो बनाइरहँदा सार्वजनिक स्थानमा यसरी कुटपिट बनाइरहँदाखेरि कोही पनि पक्ष बोलेको छैन, मौन छ कि त आशोक दर्जीकै गल्ती हो कि भन्ने पक्षहरू पनि हुनुहुन्छ। तर जो जसको गल्ती भए पनि यसरी हात हाल्नु चाहिँ राम्रो होइन है भन्छु मैले चाहिँ, मेरो पक्षबाट भन्दाखेरि होइन। कसैलाई पनि हातपात गर्नु चाहिँ त्यो राम्रो होइन, किनभनेदेखि पैसा लगेको, सापट्टि लगेको पैसा चाहिँ मान्छेले चाहिँ दिन्छु भनेर पनि समय परिस्थिति अथवा लान्छु दिन्छु भन्दाखेरि पनि पैसाले चाहिँ साथ नदिएको अवस्था पनि हुनसक्छ के होइन। त्यसैले एक पक्ष मात्रै हेरेर त बोल्ने कुरा हुँदैन। तर एउटा कुरा के छ भनेदेखि यसरी हातपात चाहिँ गर्नु हुँदैन, त्यो पनि सार्वजनिक स्थानमा भिडियो खिची खिची है त। यदि चाहिँ भिडियोको यदि फिल्मको लागि नै यो बनाइएको हो भनेदेखि चाहिँ त यो त झन् यो राम्रै होइन, यो पक्ष राम्रै होइन भन्छु मैले।
नमस्ते गाइस। अनि मैले चाहिँ हिजो एउटा भिडियो हेरेको थिएँ, आशोक दर्जीलाई चाहिँ पुरा पैसाको न्युमा चाहिँ झापड हानिरहेको रहेछ क्या, त्यो पनि अनुहारै अनुहारमा होइन। एउटा देशको कलाकार, एउटा होइन बिचरा सङ्घर्ष गरेर दुःख गरेर त्यहाँसम्म पुगेको मान्छे, एउटा राम्रो कलाकार भनौँ न, एउटा जस गरिबीबाट आएर होइन आफूलाई चिनाएको एउटा बाल कलाकार भनौँ न। तर यसरी पैसाको न्युमा चाहिँ खुल्ले होइन भिडियो गर भिडियो गर भनेर यसरी पब्लिकमा चाहिँ त्यो मान्छेहरूले, त्यो भाइहरूले चाहिँ त्यसरी हात चाहिँ लाउनु नमिल्ने थियो होइन। तर उहाँले हात लाएर ठुलो गल्ती गर्नुभयो होइन। उहाँलाई चाहिँ खोजेर हुन्छ कि कसरी गरेर हुन्छ त्यो भिडियो गर्ने मान्छे र त्यो हात लाउने मान्छेलाई चाहिँ होइन चाँडोभन्दा चाँडो होइन समातेर चाहिँ उहाँहरूलाई चाहिँ कारबाही गर्नुपर्छ। किनकि यसरी कसैले पनि सिधै हात चाहिँ लाउनु मिल्दैन क्या, चाहे त्यसले गल्ती नै किन गरेको नहोस्, त्यसलाई पहिला सम्झाउने हो, सम्झाएर नि मानेन भने चाहिँ त्यसलाई कानुन होइन, कानुन छ, पुलिस छ, पुलिस जिम्मामा लगाइदिने हो। तर यसरी भिडियो गरी गरी पब्लिकमा चाहिँ यसरी झापड हानेर यसरी होइन बेइज्जत चाहिँ गर्नु हुँदैन क्या। उनीहरूले गरेको कामले त्यो मान्छेले चाहिँ आफूले नराम्रो कदम नउठाओस्। त्यही भएर गाइस यो मान्छेहरूलाई चाहिँ खोजेर माफ मागेर होइन तिनीहरूलाई चाहिँ के गरेर हुन्छ, जसरी पनि यिनीहरूलाई चाहिँ कारवाही हुनु पर्यो के। मैले चाहिँ यही भन्न चाहन्छु। त्यो कारवाही यो मान्छेहरू को हो, आशोक दर्जीलाई अगाडि ल्याएर, त्यो मान्छेहरूलाई अगाडि ल्याएर आशोक दर्जीलाई माफी माग्नुपर्छ क्या उनीहरूले चाहिँ, चाहे त्यो जुनै जातको होस्, राई लिम्बू होस्, चाहे जुनै छेत्री बाहुन होस्, आशोक दर्जीलाई चाहिँ माफ माग्नै पर्छ क्या तिनीहरूले चाहिँ। त्यही हो गाइस।
आशोक दर्जीको गालामा चर्का हानेको भिडियो चाहिँ मेरोमा एकदम आएर छ, मलाई चाहिँ एकदम माया लाग्यो है। अब यो उमेरमा जो उसलाई गार्जेन चाहिने उमेरमा चाहिँ मान्छेहरूले उसलाई छोडेर होइन, यसको टफ उमेर हो होइन, उसले जिद्दी गर्छ, त्यही भएर ऊ किन निस्केर गयो होइन, त्यो बुझ्नुपर्ने हो क्या। अब यही टाइममा उसले ऊ बिग्रिन र सप्रिन सकेन भनेको, त्यही भएर अहिले अब देखिहाल्नुभयो होइन, ऊ अब त्यो कता पैसाको लेनदेनमा त्यो केटाहरूको नियत पनि मलाई ठिक लागेन होइन। त्यसरी भिडियो बनाएर त्यसरी गालामा चर्का नै हानेर त्यसरी पैसा माग्नु जरुरी त थिएन जस्तो लाग्यो होइन। तिमी कलाकार होइन भनेर त्यस्तो ऊ गर्नुपर्ने जरुरी त थिएन जस्तो लाग्यो होइन। उनीहरूको नियत ठिक भएको भए त्यस्तो बन्दैन थियो पनि होला होइन। तर आशोक दर्जीलाई पहिला त्यो के के युज गरेको मान्छेहरूले चाहिँ अहिले हो क्या उसलाई गार्जेन चाहिने भनेको, उसको टफ उमेर हो क्या, उसलाई अहिले हो, पछि 20, 21, 22बाट त्यो उसलाई गार्जेन चाहिँदैन, अहिले हो यो एजमा हो क्या, उसको एकदम टफ एजमा हो उसलाई हेल्प चाहिने भनेको। अनि यही टाइममा छोडिदिएपछि अनि बच्चा नबिग्रोस् त कसरी होइन। अब हामी सबैलाई थाहा छ गाउँको त्यो बाउआमाले त्यति गार्जेन गर्नु सक्दैन भन्ने कुरा होइन। त्यही भएर हो कि पत्रकारहरू त्यो पहिला गायककारहरू सबैले अहिले हो उसलाई हेल्प चाहिने भनेको, यतिखेर हो हेल्प गर्नु।
तपाईँहरूले
मुजी गायकार मान्छेहरू पैसा लाने मुजी अर्काको।
आशोक दर्जीलाई के भएको के साथीहरू, के भएको? यति राति मेरो मोबाइलमा भिडियो आयो साथीहरू, म तपाईँहरूलाई भिडियो पनि देखाउँछु होइन। अनि मलाई त निन्द्रा लागेको थिएन क्या, मलाई निन्द्रा लागेको थिएन। अनि त्यहाँबाट मोबाइल हेरिरहेको थिएँ, हेर्दा हेर्दै अचानक त्यो भिडियो आयो। भिडियो आइसके पछाडि त्यहाँनिर
मुजी गायकार मान्छेहरू पैसा लाने मुजी अर्काको। मुजी हुँदैन पैसा लाने हो अर्काको। बिचरालाई मुजी कमाएको पैसा लगिदिने त्यसरी।
साथीहरू तपाईँहरूले हेर्नुभयो नि होइन, हेर्नुभयो नि, यो कुनै सुटिङ हो भने होइन, सुटिङ हो भने त ल ठिकै छ है।
दुःख गरेर कमाएको पैसा।
अब त्यो कस्तो रियालिटी भिडियो जस्तो छ साथीहरू, सुटिङ जस्तो पनि छैन होइन। अनि त्यहाँबाट गायकार भएर पैसा खाने, अर्काको गायकार भएर पैसा खाने भन्दै त्यहाँ कुटेखा तपाईँहरूले हेरिहाल्नुभयो भिडियो होइन। अनि यो भाइ साँच्चै अप्ठ्यारोमा परेको भएदेखि छानबिन गर्नुहोस् होइन, गर्नु पर्यो होइन। नत्र भने यो सुटिङ हो भने चाहिँ होइन, अब यो सुटिङको हो भने कतिलाई थाहा छ भने यो सुटिङ हो भन्ने कुरा थाहा छ भने चाहिँ हजुरहरूले भन्नुहोला, किनकि उता अब अहिले पनि फिल्म आइरहेछ उसको होइन, आउँदैछ क्यारे। अनि त्यस पछाडि न सुटिङको क्रममा चाहिँ खिच्या भिडियो हो कि यो के हो जान्न सकेन। तर मलाई चाहिँ एकदमै धेरै कस्तो टाउको पनि झननननन गरिरहेछ है, मुटु ढुकढुक ढुक भइरहेछ। एउटा राष्ट्रको गहना होइन, यत्रो मान्छेले मन पराएको मान्छे उता होइन, त्यस्तो राम्रो गायक कसरी ऊ त्यो रोटा आयो, कसरी कुट्यो मान्छेले, अनि के भइरहेछ साथीहरू? हजुरहरूले पनि थाहा हुनेले सेयर गर्नुहोला र यो भिडियो सबैजनाले सेयर गरिदिनु होला है त। ल, किन यस्तो भएको, मलाई त कस्तो भयो कि आमा, म त छक्कै परेँ। यो सुटिङ भए त यसरी हाल्नु नपर्ने हो। हजुरहरूले पनि एकचोटि यो भिडियो सेयर गर्नु, अनि त्यस पछाडि के भन्छ हजुरहरूले यदि चिनजानको नजिक कोही हुनुहुन्छ भने बुझ्नु होला है यो के भएको, कसरी के हुँदैछ भन्ने कुरा चाहिँ।
हजुरहरूले अगाडिको भिडियो त हेर्नुभयो नि हैन? मलाई चाहिँ असाध्यै दुःख लाग्यो क्या साथीहरू। यो न्युज चाहिँ मैले बिहानै देखेको थिएँ, तर मैले सोचेँ यो प्र्याङ्क गरेको होला। अहिले त हुन्छ नि त प्र्याङ्क गर्ने अनि सेकेन्ड पार्ट थर्ड पार्ट गर्दै ल्याउने हुन्छ नि त। अनि मैले चाहिँ विश्वासै नलागेर 4-5 चोटि हेरेँ क्या, यो कसरी हुन सक्छ त, यो होइन भनेर। तर आखिर यो घटना सत्य नै रहेछ। हाम्रो के अरे आशोक दर्जि भाइ चाहिँ जो चाहिँ झापाको एउटा बाल गायक हुनुहुन्छ, उहाँलाई चाहिँ बच्चैदेखि हाम्रो आदरणीय टङ्क बुढाथोकी सरले चाहिँ सानो बच्चा बेलादेखि यो ठाउँसम्म यो लेभलसम्म पुर्याउनु भयो। अहिले हाम्रो अशोक बाबु चाहिँ गाउँ जानु भएको छ। अस्ति नै कता कता हो सम्बन्धमा अलिकति फाटो आयो रे, अलिकति सम्बन्ध चिसियो रे भनेको पनि सुनेका थियौँ। त्यसमा फेरि हाम्रो टङ्क बुढाथोकी सरले चाहिँ यस्तो होइन, मैले भर्खरै भाइलाई पैसा पठाइदिएँ भनेको न्युज पनि हामीले हेरिरहेका थियौँ। उहाँहरूभित्रको कुरा उहाँहरूभित्र छुट्टै छँदैछ है। अनि यो भिडियो जति सक्नुहुन्छ हजुरहरूले टङ्क बुढाथोकी सरसम्म पुर्याइदिनु होला, किनभने हिजोको दिनमा एउटा दुःख पाएर सडकमा गीत गाएर हिँडेको बच्चालाई उहाँले गर्नसम्म गर्नुभएको, आफ्नो बच्चासँग आफ्नो छोरा सर बनाएर राख्नु भएको हो, पढाउनु भयो, लेखाउनु भयो, गायकदेखि नायकसम्म हेर्न लायक बनाउनु भयो। आज एउटा के अरे त्यही अशोक भाइले चाहिँ कसैको पैसा चोरेर कसैको पैसा धुतेर चाहिँ यस्तो अवस्थामा कुटाइ खाएको देख्दाखेरि हामीलाई अलिकति मनमा शान्ति भएन। यो भिडियो चाहिँ मेरोमा बिहानै आएको थियो, मेरो फरिउमा बिहानै आएको थियो, तर मैले चाहिँ विश्वासै नलागेर मैले यो भिडियो बनाएको थिइनँ है। मैले यो विषयमा बोलेको थिइनँ, कसैको चरित्र हत्या गर्नु हुँदैन, पहिले रिसर्च गर्नुपर्छ भनेर। अहिले हेर्दाखेरि सामाजिक सञ्जाल एकदमै तातिरहेको छ। वास्तविक कुरा के हो? हिजो रोडमा गाउने आशोक दर्जि आज पनि त्यही अवस्थामा पुगेका हुन् त? यसको भागीदारी को हो त? अशोक दर्जीले किन यसो गरे त? उसलाई पैसाको आवश्यक परेर चाहिएको बेलामा पैसा नभएर यस्तो गरे कि अथवा उसलाई बुद्धि बिग्रेर यस्तो गरे कि के हो त? साथीहरू एकदमै दुःख लाग्यो। तपाईँहरू थाहा पाउनु भएको छ भने चाहिँ कमेन्ट गर्नुहोला। यो भिडियो जति सक्नुहुन्छ सेयर गरेर हाम्रो टङ्क बुढाथोकी सर आदरणीय हाम्रो दाईसम्म पुर्याइदिनु होला। धन्यवाद।
हिजोको दिनमा आशोक दर्जीको भिडियो सामाजिक सञ्जालमा एकदम भाइरल भयो र भाइरल भइसकेपछि आशोक दर्जीले पनि उक्त भिडियोको बारेमा जनताहरूलाई चाहिँ जानकारी दिएका छन् र त्यहाँनिर आशोक दर्जीले भनेका छन् कि यो मान्छेले पैसा खाएकै हो, मैले पैसा खाएकै भएर होला म चुप लाएर बसेको, त्यसरी पिट्दा पनि भनेर चाहिँ मलाई मान्छेहरूले विभिन्न शङ्का उपशङ्का गर्नुभयो होला, तर त्यो होइन। म यसमा मेरो कुनै पनि मैले गल्ती गरेको छैन। मलाई केही समय अगाडिदेखि नै उक्त व्यक्तिहरूले म्यासेज गरेर धाक धम्की दिइरहेका थिए। यदि त्यो दिनमा मैले उनीहरूमाथि हात उठाएको भए सायद म आज यो संसारमा रहन्न थिइनँ होला। मैले हात नउठाउनु नै म आज जोगिएको छु, हैन। यदि मैले हात उठाएको भए आज म तपाईँहरू सामु हुन्न थिएँ है। मलाई चाहिँ त्यो भिडियोमा सम्पूर्ण कुराहरू देखाइएको छैन, मलाई धेरै यातना दिएको छ, चक्कु देखाएर तर्साएर धम्की दिएका छन्। यदि मैले त्यो दिन उनीहरूमाथि प्रतिक्रिया दिएको भए आज म तपाईँहरूमाझ रहन्न थिएँ। त्यसैले म आफू बच्नको लागि पनि मैले त्यो भिडियोमा केही शब्द बोलिनँ, किनकि तिनीहरू मभन्दा धेरै सिनियर थिए। उनीहरूले मलाई त्यो मैले बोलेको भए अथवा मैले के प्रतिक्रिया दिएको भए मलाई तिनीहरूले बाँकी राख्दैनथे। त्यसैले मैले आफ्नो ज्यान जोगाउनको लागि भए पनि मैले त्यो भिडियोमा केही बोलेको छैन, तर मैले केही गल्ती गरेको पनि छैन र मैले चाहिँ यो घटनाको बारेमा मलाई न्याय पाउनको लागि चाहिँ मैले चाहिँ प्रहरीलाई चाहिँ उजुरी गरिसकेको छु र म तपाईँहरू ढुक्क हुनुहोस्, आशोक दर्जीले यस्तो काम कहिले पनि गर्दैन र गर्ने पनि छैन।
तर ममाथि जे भयो यो मलाई अन्याय भयो, जुन मैले नखाएको मलाई विष लागेको छ भनेर चाहिँ यस्ता कुराहरू चाहिँ आशोक दर्जिले चाहिँ भन्नुभएको छ। हो साँच्ची नै साथीहरू, कहिलेकाहीँ आफू दुई चार थप्पड खाएर मौन बस्दा फेरि आफ्नो ज्यान धरापबाट जोगिन सक्छ। र आशोक दर्जिले नि दुई चार झापड खाए, तर चक्कु खानबाट र आफ्नो ज्यान जोगाउन चाहिँ सफल भएका छन्। उनले भनिसकेका छन् कि मैले त्यहाँ केही गरी प्रतिक्रिया जनाएको भए म आज तपाईँहरूको सामु रहन्न थिएँ। र यिनले आफ्नो बुद्धि चाहिँ मजाले सदुपयोग गरेका छन् र आफूलाई बचाउन सफल भएका छन्। तर ती खातेहरू, ती भिखारीहरू है, जसले एउटा सङ्घर्ष गरेर यो ठाउँमा आइपुगेको एउटा बाल कलाकार, जसले आफ्नो आमा, घर परिवार, बाउ सबै पालेको छ, त्यस्तो व्यक्तिमाथि एउटा राष्ट्रको गहना कलाकार जसले एकदम राम्रो राम्रो गीतहरू दिइसकेका छन्, जनताको मन जितिसकेका छन्, यस्ता अबोध बालकमाथि जुन चाहिँ खाते राणाको बान जुन चाहिँले चाहिँ यो आशोक दर्जिले हात हालेको छस् नि, तँ खातेलाई चाहिँ ठुलो कारबाही हुनुपर्छ। तँ खातेलाई चाहिँ नेपाल सरकारले कडाभन्दा कडा सजाय दिनु।
अहिले चाहिँ सामाजिक सञ्जालमा एउटा भिडियो पुरै भाइरल भइरहेछ कि हैन, हाम्रो आशोक दर्जि भाइको हैन। आशोक दर्जि भाइले त नेपालमा सायद नचिन्ने कोही पनि छैन कि हैन, सबैले चिन्छ कि हैन। उसलाई चाहिँ जे होस् केटाहरू चार पाँचजना मिलेर मुखमा झ्यामका झ्याम गालामा थप्पडै थप्पड हानिरहेको छ हैन। अनि यस्तो पनि भनिरहेको थियो केटाहरूले चाहिँ हैन, तँ अर्काको पैसा खाएर दिनु पर्दैन, गायकार भएर तँलाई यस्तो किन गर्यो भनेर जे होस् पिटिरहेको छ। मलाई जेसम्म लाग्छ हैन, किन चाहिँ यस्तो भयो होला आशोक दर्जि भाइको हैन, यस्तो भाइरल मान्छे, यस्तो ट्यालेन्ट मान्छेको हैन, कसरी चाहिँ यस्तो भयो होला हैन। यदि तपाईँलाई थाहा छ भने प्लिज कमेन्ट गर्नु होला हैन, मलाई जस्तै नराम्रो लाग्यो।
आशोक दर्जिको यस्तो हालत छ भनेर तपाईहरुले के विश्वास गर्न सक्नुहुन्छ साथीहरू? ल हेर्नुहोस् त, झ्याम झ्याम पारेर ती एकजना व्यक्तिले चाहिँ, एकजना भाइले चाहिँ आशोक दर्जिलाई गालै गालामा हान्ने बेला चाहिँ यो मन कटक्क खायो के। हेर्नु साथीहरू, भिडियोमा देख्नुभयो होला, सुन्नुभयो होला, पैसा अर्काको पैसा खाने तँलाई लाज लाग्दैन? त गायककार होस्, गायककार भएर लाज लाग्दैन पैसा खान भनेर चाहिँ गालै गालामा हानेको भिडियो अहिले भाइरल भएको छ। धेरैले चाहिँ त्यो हान्ने मान्छेको हो त्यसलाई चाहिँ सजाय हुनुपर्छ है भनेर चाहिँ आफ्ना कुराहरू राख्नु भएको छ साथीहरू सामाजिक सञ्जालमा। यति राम्रो सानै उमेरमा केही दुःख पाए पनि आशोक दर्जिले एउटा राम्रो मान्छेको कुल घरानकै घरमा बसेर राम्रो शिक्षा दीक्षा पाएका आशोक दर्जि अहिले टङ्क बुढाथोकीको घरबाट अहिले निक्लिएर आफ्नो घर झापामा बस्दै आएका छन्। तर यी कस्ता साथीभाइ हुन्, चिरपरिचित साथीभाइ हुन् कि नचिनेका हुन् कि के हुन्, या त यो कस्तो खालको भिडियो बनाइया हो, या त भाइरल बनाउनको लागि यो भिडियो बनाइया हो, त्यो प्रष्टसँग बुझ्दाखेरि पनि सबैले बुझेका छन् कि यो रियल भिडियो आशोक दर्जिलाई कुटपिट भएको छ। केही एक दुईजना ती भाइहरूबाट आशोक दर्जिलाई कुटपिट भएको छ भनेर यो भिडियोबाट प्रष्ट रूपमा देख्न सकिन्छ। हेर्नु साथीहरू, हेर्नुहोस् त कति मजाको एकदमै लाइफ स्टाइलमा बसेका आशोक दर्जि के कारणले टङ्क बुढाथोकीको घरबाट निक्ले त्यो पनि थाहा छैन। निक्ले पनि उनी जवान थिए, उनलाई चाहिँ राम्रै ठाउँमा राखियो, राम्रै ठाउँमा पढाइयो। त्यहाँदेखि लिएर अनि अब आफ्ना छोराले जे लगाउँथे जे खान्थे त्यही खान्थे आशोक दर्जिले, केही थिएन। आफ्नो छोरा र अर्काको छोरामा केही फरक थिएन। तर चाहिँ अहिले जुन टङ्क बुढाथोकीबाट छुटिसकेपछि चाहिँ अहिले आशोक दर्जिको हालत यस्तो छ। हेर्नु साथीहरू, के कारणले गर्दाखेरि यो भिडियोको सत्य तथ्य के हो छानबिन गरेर हान्ने मान्छेलाई कारवाही हुनुपर्छ। यसरी किन हान्ने? आशोक दर्जिलाई तपाईँ हामी सबैले मानेको हो नि त। गल्ती के हो, सही के हो, सत्य तथ्य छानबिन हुनुपर्छ यो भिडियोको अनुसार। धन्यवाद।
कुनै पनि देशको आफ्नै नीति, नियम, कानुन, संविधान, प्रहरी प्रशासन हुन्छ र त्यसैको अन्डरमा रहेर कुनै पनि देश तथा त्यस देशका जनताहरू चल्ने गर्दछन्। आशोक दर्जिमाथि जुन तरिकाले निर्घात रूपमा कुटपिट भयो, आशोक दर्जिले गल्ती नै गरेको भए पनि छानबिन गर्नको लागि सम्बन्धित निकाय होला। त्यसरी उसलाई चाहिँ निर्घात रूपमा कुटपिट गरेर उसको चरित्र हत्या हुने गरी सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्नु गलत कार्य हो र यो गलत कार्य गर्नेले जो कोही किन नहुनु उनीहरू कानुनको दायरामा आउनुपर्छ, उनीहरूलाई कडा कारवाही हुनुपर्दछ। मेरो पहिलो कुरा। अब मेरो दोस्रो कुरा के हो भनेदेखि आशोक दर्जिको बारेमा मैले भिडियो बनाउँदै गर्दाखेरि मिश्रित किसिमका प्रतिक्रियाहरू आए। कतिपयले के भन्नुभयो भने टङ्क बुढाथोकीले अब के नै पो गर्न सक्नुहुन्छ र, अब बच्चाले नै आशोक दर्जीले नै म घर जान्छु भनेपछि भन्ने खालको कुरा आयो। कतिपय व्यक्तिहरू मेरो कुरामा सहमत हुनुभयो भने कतिपय व्यक्तिहरू मेरो कुरामा असहमत हुनुभयो। मलाई के लाग्छ भन्दाखेरि किशोर अवस्थामा हुने उतार चढावहरू हामी अब धेरैजना अभिभावक हौँ, हामीलाई थाहा छ र हामी पनि त्यही एज पार गरेर आएका हौँ। किशोर अवस्थामा आउने उतार चढावहरू धेरै नै हुने गर्दछन्। अनेकौँ किसिमको उतार चढावहरू किशोर अवस्थामा आउँछ र किशोर अवस्थालाई हामीले के पनि भन्न सक्छौँ भने ट्रान्जिसनल पिरियड, एउटा सङ्क्रमणकालीन अवधि पनि भनिन्छ किशोर अवस्थालाई। र आशोक दर्जिको हकमा टङ्क बुढाथोकीजीले केसम्म चाहिँ गरिदिनु पर्थ्यो भने अब उहाँले हामीले टङ्क बुढाथोकी आशोक दर्जीमाथि कुटपिट हुन्छ अथवा ऊ कुनै पनि अनैतिक क्रियाकलापमा संलग्न हुन्छ भनेदेखि हामीले प्रश्न उठाउने भनेको टङ्क बुढाथोकीजीलाई नै हो। किनभने हिजोको दिनमा म बच्चाको संरक्षक हुँ भनेर उहाँले जिम्मा लिएर आफ्नो घरमा राख्नुभएको हो, होइन? र आशोक दर्जीलाई चाहिँ धेरै जनताहरूले, धेरै श्रोताहरूले, धेरै दर्शकहरूले माया गर्नुको कारण के हो भने उसको गरिबीलाई बिजनेस पाटो बनाइयो, होइन? पब्लिक सेन्टिमेन्ट्स हासिल गर्नको लागि, एउटा मेनिपुलेट गर्नको लागि उसको गरिबी देखाइयो, होइन? त्यो कुराले गर्दाखेरि पब्लिक सेन्टिमेन्ट्स त्यो कुराले गर्दाखेरि हासिल भएको। एउटा आशोक दर्जी पनि हुनु परेन, एउटा कुनै सानो बच्चा माग्दै हिँड्छ, गीत गाउँदै हिँड्छ र त्यो कसैले त्यसलाई चाहिँ भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गरिदियो भने त्यो भाइरल हुन्छ। किन भाइरल हुन्छ भन्दाखेरि हामीले त्यो बच्चालाई माया गरेको, बच्चा भनेको बच्चालाई जसले पनि माया गर्छ। र तिनै कुराहरूबाट अब टङ्क बुढाथोकीजीले आफ्नो बिजनेस अगाडि बढाउनु भयो, उहाँ सफल पनि हुनुभयो। तर अब उहाँले आशोक दर्जीलाई उहाँको प्रोटेक्सनमा रहेर, होइन, उहाँको अधीनमा रहेर आशोक दर्जी हुर्किँदै गर्दाखेरि हामी सबैलाई खुसी नै लागेको थियो। र यदि आशोक दर्जीले होइन +2सम्म पास गर्न पाएको भए अथवा ब्याचलरसम्म पढाइदिएको भएदेखि अझ हामी टङ्क बुढाथोकीजीको गुण कहिले पनि भुल्ने थिएनौँ। हामी सबैले उहाँलाई वाह वाह नै गर्थ्यौँ। मैले मात्र भनेको होइन, म लगायत धेरै व्यक्तिहरू उहाँप्रति रुष्ट हुनुहुन्छ। अब एउटा कुरा के आयो भने आशोक दर्जी आफैले नै जान्छु भनेर हो उहाँले छोड्नु भएको, नत्र भने छोड्नु हुन्न थियो भनेर भन्नुभयो। बच्चाले त के भन्छन् के भन्दैनन्, होइन र? भोलि मेरो छोरीले म बाबु म तपाईँसँग बस्दिनँ, म मेरो साथी घरमा गएर बस्छु भनेर भन्ला अरे। अनि के मैले मेरो छोरीलाई ल बच्चाले नै भन्यो अब त्यसरी अब म साथी घरमा छोडिदिन्छु भनेर म त त्यसो गर्न सक्दिनँ नि त। हुने कुरा र नहुने कुरा, कुन चाहिँ जायज कुरा हो कुन चाहिँ जायज कुरा, बच्चालाई नि गाइडेन्स चाहिने नि यही बेला हो, होइन? एउटा अभिभावकको भूमिका हुन्छ नि यही बेला हो क्या बच्चालाई। मैले फेरि अघि पनि भनिसकेँ, यो भनेको एकदम सङ्क्रमणकालीन अवधि हो, ट्रान्जिसनल पिरियड हो है। त्यसैले बच्चालाई चाहिँ अझै 2-4 वर्ष ह्यान्डल गरिदिएको भए, अझ गाइडेन्स गरिदिएको भए राम्रो हुन्थ्यो होला। अब टङ्क बुढाथोकी जीबाट त अब आशोक दर्जी भाइ अब छुटिसके होइन। अब म के भन्छु भने अब उसको अरू पनि हुनुहुन्छ होला नि त होइन, परिवार हुनुहुन्छ होला, आफन्तजन हुनुहुन्छ होला, उहाँहरूले चाहिँ आशोक दर्जीलाई चाहिँ राम्रोसँग गाइडेन्स गर्नु होला। यही बेला हो बच्चा ट्याप्स हुने होइन, ट्याप्समा लाग्ने, अनैतिक क्रियाकलापमा लाग्ने, चोरी डकैतीतिर लाग्ने, लुटपाट गर्ने यही बेला हो क्या बच्चाहरूले नि। अनि कुलत बाटोमा हिँड्ने यही बेला हो। त्यसैले यो बेला बच्चालाई छोरी मान्छे भएदेखि अब लभ अफेयरमा पर्ने, त्यहाँबाट पहिला जाने, केटासँग हिँड्ने, किनभने यो बेलामा के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने किसिमको राम्रोसँग डेभलप भइसकेको हुँदैन। र चेतन मन भनेको पोजिटिभ रिजल्ट दिने भन्दा पनि नेगेटिभ रिजल्ट दिने मस्तिष्कको चाहिँ मस्तिष्क हाबी हुन्छ यो बेलामा। त्यसैले यो बेलामा एकदमै बच्चाहरूलाई सम्हाल्नु पर्ने हुन्छ।
र मेरो भनाइ चाहिँ यति हो, टङ्क बुढाथोकीजीले एटलिस्ट +2सम्म बरु उहाँले बोर्डिङ पढाउन सक्नु भएन भने पनि एटलिस्ट सरकारी स्कुलमै अथवा सरकारी कलेजमै पढाइदिएको भए, ब्याचलरसम्म मात्रै गराइदिएको भए, बच्चाले त के भन्छ के भन्दैन नि, ऊ त बच्चै हो, अहिले पनि बच्चा हो, बच्चाले के भन्छ के भन्दैन नि, तर त्यतिसम्म गरिदिएको भए राम्रो हुने थियो भन्ने चाहिँ मेरो भनाइ हो है त।
एउटा चाहिँ बाल कलाकार एउटा ऊ अशक्त छ, एउटा इमान्दार छ भन्दैमा यसरी हात उठाएर चाहिँ नि कानुन हातमा लिने कोसिस कसैले पनि नगरौँ। यदि लेनदेन भएको छ भने पनि पक्कै पनि उहाँ जतिको व्यक्तिले, उहाँ जतिको चाहिँ एउटा बाल कलाकार एउटा राष्ट्रको गहनाले कोही कसैको पनि पैसा खाँदैन। यतिको चाहिँ देशको एउटा चाहिँ देशको नाम राखेर चाहिँ यत्रो चाहिँ देशको गहना एउटा चाहिँ अब बाल कलाकारले एउटा कोही कसैको व्यक्तिको पैसा लिएको छ भने ढिलोको चाँडो पक्कै पनि तिरिन्छ। तर यस्तो खालको व्यवहार गरेको पटक्कै मन परेन। यो यति सत्य तथ्य हो भने चाहिँ यस्तोलाई कारवाही हुनुपर्छ, कडाभन्दा कडा कारवाही हुनु पर्यो। र यति चाहिँ भाइले लिएको छ भने पनि के अरे कुनै पनि अब प्रमाणहरू सबै कुरा छ भने चाहिँ पैसा दिनुपर्छ, ढिलो भयो भने दिनुपर्छ, यति यो कुरो मिलाउनुपर्छ। तर यसरी चाहिँ बाल कलाकारमाथि चाहिँ हात उठाएर इज्जतलाई माटोमा मिलाउने काम नहोस्। कोही कसै पनि एउटा इमान्दारी छ, ऊ सोझो छ भनेर सोझोको फाइदा उठाएर चाहिँ भाइरल हुनको लागि गरेको हो या यथार्थ कुरा के हो, यो भोलि पक्कै पनि सत्य तथ्य आउनुपर्छ। त्यसैले गर्दा यो चित्त नबुझेको कुरा चाहिँ के छ भने भाइमाथि भएको यो हातपातले गर्दा चाहिँ भाइको आफ्नो करियर एउटा चाहिँ इज्जतलाई माटोमा मिलाउने काम भएको छ। कोही कसैले पनि यस्तो गतिविधि नगर्नु होला भन्न पनि अनुरोध गर्न चाहन्छु। जय हो सम्पूर्ण।
नमस्ते सम्पूर्णमा। आज चाहिँ हालसालै नयाँ भाइरल बनेको आशोक दर्जिको भिडियो बारेमा थोरै बोल्न मन लाग्यो। वास्तवमै भिडियो वास्तविक के भएको हो, घटना के भएको हो भन्ने कुरा त आधिकारिक जानकारी केही पनि छैन। तैपनि केही पैसाको लेनदेनको विषयमा कुनै एक व्यक्तिले आशोक दर्जीलाई हातपात गरेको भिडियोहरू चाहिँ सामाजिक सञ्जालमा यत्रतत्र छरिरहेको अवस्था छ र त्यही भिडियोलाई आधार बनाएर चाहिँ धेरैले टङ्क बुढाथोकीको नाम जोडेर एकदम धेरैले भिडियो बनाउनु भएको छ क्या। उही भाइरल बनाइन्जेल उही फाइदा लुटिन्जेल त रहेछ नि भनेर टङ्क बुढाथोकीमाथि अनेकौं आरोप प्रत्यारोपहरू लगाउँदै भिडियोहरू हालेको देख्छु। तर वास्तवमै भन्नुपर्दा टङ्क बुढाथोकीकै कारण आज आशोक दर्जि चिनिएको हो कि। उनलाई टङ्क बुढाथोकीले मलाई जहाँसम्म लाग्छ कहिले पनि त्यस्तो नराम्रो बाटो देखाएनन्, असल मार्गदर्शन देखाएका थिए। तर पछिल्लो टाइम बिचमा के भयो, टङ्क बुढाथोकीले सबै कुरा डिटेलमा त भनेको छैन, तर उनले भन्ने आधारमा चाहिँ आशोक दर्जीले अलि बढी फ्रिडम खोजेको, यता त खोजेको कारण ऊ आफै निस्केर हिँडेको भन्ने कुराहरू चाहिँ धेरै सामाजिक सञ्जालमा आएको थियो। र वास्तवमै अहिले टङ्क बुढाथोकीलाई दोष लाउनु भनेको चाहिँ नेपालीले कहिले पनि गर्नेलाई जस दिँदैन भन्ने कुरा चाहिँ प्रमाणित गर्नु सरह हो कि। टङ्क बुढाथोकीले आज मन बिनाको धन ठुलोदेखि लिएर हरेक गीतहरू बनाएर उनीको घर बनाइदिए, उनलाई त्यति ठुलो असल मान्छे बनाए। आज जनजाति एउटा दलितको परिवारको व्यक्ति आज उनले टङ्क बुढाथोकीले आज हात लिएका थिएनन् भने आज रोडकै अवस्थामा उही मागेरै खाने, उही मागेरै गीत गाएर हिँड्ने अवस्था हुन्थ्यो क्या। तर त्यो अवस्थासम्म ल्याइदिए उनले, पढाए बढाए, एउटा फिल्मसम्म खेल्ने व्यक्ति बनाइदिए उनले, त्यति ठुलो अवसर अपर्च्युनिटी दिए र त आज आशोक दर्जि भनेर सारा नेपालीले चिनिए। तर आज उनले गलत बाटो लिए भन्दैमा फेरि त्यसको पछाडि नाम जोडिने टङ्क बुढाथोकीको नाम आउनुलाई चाहिँ एकदम धेरै दुःखको विषय हो क्या। टङ्क बुढाथोकीले गर्दाखेरि आज आशोक दर्जीले कुटाइ खाएको, आज आशोक दर्जीले नराम्रो काम गर्यो भने टङ्क बुढाथोकीले गर्दा होइन नि त। हिजो राम्रो आउँदा धेरैले कतिले त भने, कतिले थाहा छ असल आफ्नो जन्म दिने बाबामा भन्दा कर्म दिने ठुलो हुन्छ भन्दै टङ्क बुढाथोकी कति धेरैले तारिफ गरेको थियो। तर अहिले सानो एउटा घटना बाहिरिँदैमा टङ्क बुढाथोकीलाई चाहिँ ए गाली गलौज गर्दै, वास्तवमै भगवान हो क्या टङ्क बुढाथोकी। त्यति धेरै सफा मनका व्यक्ति हुन् टङ्क बुढाथोकी भनेको, जसले उनलाई आफ्नो छोरोसँगै राखे। एउटा दलित परिवारको व्यक्ति, मेरो नेपाली समाज अझै पनि छुवाछुतको अवस्था, अझै पनि पानी बाराबारको अवस्था भएको समाजमा एउटा दलित परिवारको छोरोलाई चाहिँ घरमा ल्याएर आफ्नो छोरो सरह त्यति ठुलो बनाएर त्यति ठुलो जिम्मेवारी वहन गर्दै आज त्यो अवस्थासम्म पुर्याउनु चाहिँ तपाईँ हाम्रो सानो सोचले चाहिँ सकिन्न क्या। तपाईँ हामी भइदिए पनि त्यो ठाउँमा बसेर हेर्नु होला, हामीले सक्दैनथ्यौँ क्या। त्यसैले पनि कसैलाई पनि दोष आरोप प्रत्यारोप गर्नुभन्दा अगाडि नै वास्तविकता के हो, त्यहाँभन्दा पहिला के भएको थियो भन्ने कुराहरू चाहिँ सबै कुरा जानकारी भयो भने चाहिँ एकदम राम्रो होला भन्न चाहन्छु। वास्तवमै घटना के भएको हो, एकदम फिल्मी क्षेत्रतिर नि उनले प्रवेश गरेका कारणले गर्दा चाहिँ निता ढुङ्गानादेखि लिएर सबैले आधिकारिक के भएको हो भनेर जानकारी लिन खोज्नु भएको छ। सत्य तथ्य बाहिर आउला, छानबिन गर्लान्, के भयो कारणले, घटना के कारणले भयो, गल्ती कसको हो, अशोकले के गरेर त्यस्तोसम्म हुन पुग्यो, किन हातपात गरे व्यक्तिले भन्ने कुरा खुल्न आउला। तर सत्य तथ्य नबुझिकन हामी नेपाली समाजको बानी चाहिँ एकदम अर्कालाई दोष प्रत्यारोप गर्ने बानी नै एकदम खराब छ। त्यस कारणले पनि दोष प्रत्यारोप नगरौँ। टङ्क बुढाथोकी भनेको टङ्क बुढाथोकी हो, जसले एउटा असल धर्मपुत्र जस्तै बनाएर जसरी पाले अशोकलाई, जसरी त्यहाँसम्म पुर्याए, जसरी उनलाई घर बनाइदिए, जसरी उनको नाम दाम सबै कुराहरू उनलाई बनाइदिए, त्यो त उनले बाटो देखाइदिएपछि त्यसलाई कन्ट्रोल गरेर सम्हालेर हिँड्ने काम त अशोकको हो नि त। सधैँ टङ्क बुढाथोकीले सबै जिन्दगी चलाइदिन्छ भन्ने कुरा पनि सोच्नु नै मूर्खता हो नि त। त्यस कारणले पनि सत्य तथ्य छानबिन गरेर मात्र बोलिदिनु होला भन्न चाहन्छु। टङ्क बुढाथोकी टङ्क बुढाथोकी हो, वास्तवमै एक नेपाली साङ्गीतिक क्षेत्रका एकदम अब के सराहनीय व्यक्ति, जसले आशोक दर्जि जस्तो व्यक्तिलाई चाहिँ आज त्यहाँ त्यतिसम्म अवस्थामा पुर्याइदियो भने त्यस्तै अरू कलाकारहरूले गरून् न, गर्न सकुन् न, अनि मात्र तपाईँहरूले भन्न मिल्छ क्या। त्यस कारणले पनि दोष प्रत्यारोप नगरौँ, सत्य तथ्य के हो बुझौँ भन्न चाहन्छु। जय देश, जय सङ्गीत।
हर्क साम्पाङका समर्थकलाई के लाग्छ भने हामीले तथा नाम नानाभाती भालु सालु यताउति घरभरिका मान्छेहरूलाई तथा नाम चचा चिची ममा मिमी भबा बिबी भनेर हामीले गाली गऱ्यौँ भने यिनीहरू पछाडि हट्छन्, यिनीहरूको मुख थुनिन्छ, यिनीहरूको इन्टेन्सनै एउटै छ। एक ठाउँमा गएर तिनीहरू हर्क साम्पाङले बनाएको त्यो हर्क साम्पाङका समर्थकको भिडियोमा गएर तपाईँहरू हेर्नुहोस्, उनीहरूका राई लिम्बूले गरेको त्यहाँको कमेन्टको त्यो तपाईँहरू हेर्नुहोस् है एकचोटि। र अहिलेको प्रसङ्ग के हो भने एउटा नबिना बमजन भन्ने एउटा विदेशमा बस्ने चस्मा लाउने बहिनीले एउटा भिडियो बनाएको थियो, यो धार्मिक द्वन्द्व हुनुमा हर्क साम्पाङ र रबिना खातुनको हात छ भनेर। उनले त त्यसै पनि भनेको होइनन्, म यो किन भनिन् भन्ने कुरा नि गर्छु। रबिना खातुनको स्ट्याटस, रबिना खातुनको श्रीमानको स्ट्याटस गएर हेर्नुहोस्, भिडियो हेर्नुहोस् एकचोटि, अनि हर्क साम्पाङका स्ट्याटस हेर्नुहोस् जनकपुरबाट फर्केपछिका, अनि उहाँका समर्थकका खुकुरी लिएर अब भएन अब सक्दिनँ भन्दै खुकुरी उदाएका भिडियो हेर्नुहोस् अहिलेको अवस्थामा है। अनि सुनसरी यो घटना भएको धरानमा हो है। यो विषयलाई लिएर त्यहाँका जनताहरू उहाँका समर्थकहरूले 2-4 दिन अगाडिदेखि यता एग्रेसिभ खालका भिडियो बनाएका थिए। अब यो कुराहरू सोसियल मिडियामा जगजाहेर छ। अब उसले एउटा रासोपा समर्थक भएर एउटा सत्य बोले हो यो कुरा, तर अहिले 2-4 जना कन्टेन्ट क्रिएटर उसको हर्क साम्पाङका कन्टेन्ट क्रिएटरले त्यो बहिनीलाई मुखाए जति भालु सालु यताउति त्यो सुन्न नसक्ने। अनि यिनीहरूलाई के लाग्छ भने दुबई कतार मलेसिया कोही गएर एउटा नेपाली चेलीले कमायो भने त्यो त भालु हो, त्यो त बङ्गालुसँग सुत्छ, यो त यस्ती हो, यो त उस्ती हो, यो योजनासँग पहिला गएछ। अरू अरू उनीहरूलाई कुनै राजनीतिक तर्क छैन, विचार छैन, अन्य कुराले जित्नु छैन। मान्छेको क्यारेक्टरलाई लिएर उसले कुन देशमा गएर कमाउन गएको छ भन्ने कुरालाई लिएर अनि उनीहरूलाई तथा नाम गाली गर्ने नालायक कुकुरहरू, तिमीहरू त जिउँदै मरे पनि हुन्छ क्या, तिमीहरू त डाडुमा पानी तताएर त्यही नबिना बहिनीको गु खा क्या तिमीहरूले। एउटा उसको कामलाई लिएर एउटा चेलीलाई तिमीहरूले बोल्ने शब्द त्यही हो। तिमीहरूले भन न हर्क साम्पाङले हो भने प्रमाणित गरेर देखा भन क्या। तिमीहरू त्यो ए उसलाई मुखा जति बोल्ने, ऊ कुन देश गएर काम गरिछ, कोसँग सुते तैँले हेर्न गएको थिइस्, तेरी आमा तेरा छोरछोरी तेरी सुहानी कोसँग सुतेस् तैँले हेरेछस्, हेरेछस् एकचोटि तैँले देखेछस्? मुखा जति बोल्छस् एउटा बहिनीलाई, मुखा जति बोल्छस्, लाज नभएका नकचराहरू। भोलि अनुसन्धानबाट पत्ता लाग्छ, छानबिन हुन्छ, को दोषी को नदोषी भोलि कानुनले देखाउँछ, त्यसपछि उसलाई आफै आत्मग्लानि हुन्छ। तिमीहरूले मुख छाडेर बोल्ने अधिकार कसले दियो? त्यो बहिनीले कसैलाई मुख छाडेको छ? उसले मुख छाडेको छैन। उसले के भनेको छ भने पुराना स्ट्याटसलाई लिएर सबैले भन्छन्, गएर हेर रबिना खातुनको स्ट्याटस हेर र हर्क साम्पाङका स्ट्याटस हेर र तिमीहरू समर्थकले गरेको स्ट्याटस र भिडियो पनि हेर। अनि कसले सोझै अनुमान लाउन सकिन्छ तत्काल एक हप्ताभित्रमा यो कुरा हुनु, उनीहरूका स्ट्याटस घुमिफिरी आउनु, अनि अहिले त्यो ठाउँमा हुनु। रबिना खातुनको श्रीमानले हाकाहाकी भनेको छ कि भनेको छैन? अनि रबिना खातुन र रबिना खातुनको श्रीमान कुन पार्टी समर्थक हो ल भन। अनि तिमीहरूले धार्मिक द्वन्द्व फैलाउने नि आफ्नै कुरा ठुला, त्यही माथि अपशब्द अश्लील शब्द बोले भन्दैमा सत्य पच्छ। एउटा सोनम लामा भन्नेले नि भनेको छ, अरू 5-6 जना यति धेरै त्यो बहिनीलाई गाली गरेका छन्, अरू अरू राजनीतिक कुराले गाली गरेका छैनन्। ऊ कहाँ काम गर्छ, कोसँग सुते, कोसँग उठी, के काम गर्छ अरे आफ्नो आफ्नो काम गरेर कर्म गरेर घर परिवार पाल्ने एउटा साहसिक नारी हो। तिमीहरू जस्तो कोठा बसेर हुतियाएर महिलालाई गाली गरेर बस्ने मान्छे होइन ऊ। सम्मान गर्न सिक्छ। त्यो बहिनीको गुखा अनि तिमीहरूले अलिकति तिमीहरूको दिमाग आउँछ कि। लाज नभएको नकचराहरू, संस्कार भन्ने कुरो जिरो, अझ पार्टीको नाम श्रम संस्कृति अरे, गुणै खा क्या तिमीहरूले त। तिमीहरूले गरेको गाली त मसँग एक एक स्क्रिनसट छ। तेरो बाबु हर्केलाई भेटेको दिन एक दिन पढ्न लाउँछु भनेको छु।
यो भिडियो यति साँचो हो भने मलाई यो पटक्कै मन परेन। यति बाल कलाकारमाथि एउटा राष्ट्रको गहनामाथि यस्तो चाहिँ नि व्यवहार गर्नु, यसरी चाहिँ हातपात गरेर उसको चाहिँ इज्जतमाथि एउटा चाहिँ खेलबड गर्नु यो कोही कसैले पनि हुँदैन। यदि पैसा लिएकै रहेछ भने एउटा चाहिँ पैसा लिएकै रहेछ भने उहाँले पैसा दिनुहुन्छ, किनकि एउटा बाल कलाकार एउटा इमान्दार छ, ऊ अशक्त छ भनेर यसरी चाहिँ कोही कसैले चाहिँ बल देखाएर यसरी कुटपिट गर्नु यो पटक्कै राम्रो भएन। त्यसैले गर्दाखेरि यस्तो भिडियो हालेर किन भाइरल हुनको लागि यो गरेको हो कि अथवा यो के हो, यो कुरा पनि बुझ्नु जरुरी छ। त्यसैले गर्दा आशोक दर्जिमाथि भएको यस्तो व्यवहारको कानुनी कठघरामा चाहिँ यिनीहरूले चाहिँ उभ्याएर चाहिँ सक्दो यिनीहरूले चाहिँ चाँडोभन्दा चाँडो कारबाही हुनु पर्यो। र छलफलको क्रममा यदि आशोक दर्जि भाइबाट यदि कारोबार भएको रहेछ भने भाइले पक्कै पनि तिर्नुहुन्छ र तिर्नुपर्छ पनि भन्न चाहन्छु। त्यसैले गर्दा कोही कसैले पनि यति पैसा लिएको छ भने रोडमा राखेर, बाटोमा राखेर कोही कसैले पनि यसरी चाहिँ अशक्त छ, इमान्दार छ भन्दैमा त्यसको सोझोको फाइदा उठाउनको लागि चाहिँ हातपात गरेर भिडियो बनाएर चाहिँ पोस्ट गरेर चाहिँ एउटा बेइज्जत गर्ने काम, एउटा चाहिँ राष्ट्रको गहना, एउटा चाहिँ यो भर्खर एउटा चाहिँ युवा एउटा राष्ट्रको गहना, देशले चाहिँ एउटा चाहिँ देशको एउटा गहना व्यक्तिलाई एउटा बाल कलाकारमाथि यस्तो चाहिँ दुर्व्यवहार गर्नु यो एकदमै सरासर गल्ती छ। यो पटक्कै मन परेन यो। त्यसैले गर्दा भोलि कोही कसैले पनि यो हात उठाउने, कसैको पैसा लिएको छ ठिक छ, त्यो पैसा लिनुपर्छ, तर किनभने सम्बन्धित निकायहरू पनि होला। त्यसैले गर्दा एउटा बाल कलाकारमाथि यसरी चाहिँ हात उठाएर चाहिँ यस्तो व्यवहार गरेकोमा चाहिँ यो पटक्कै मन परेन मलाई, यो फिटिकै मन परेन। त्यसैले गर्दाखेरि बाल कलाकारमाथि भएको यो अन्याय, यो चाहिँ के अरे दुर्व्यवहारमाथि चाहिँ छानबिन हुनुपर्छ नेपाल सरकारबाट। र यति भाइले पैसा लिएकै रहेछ भने त्यसको प्रमाणको आधारमा चाहिँ पैसा पनि तिर्नुपर्छ भन्न चाहन्छु। तर कोही कसैको लिएको छ भन्दैमा पनि यसरी चाहिँ रोडमा राखेर कुटपिट र गाली गलौज गरेर चाहिँ यस्तो दुर्व्यवहार गरेर चाहिँ एउटा इज्जतमाथि चाहिँ दाग लगाउने काम बाल कलाकारमाथि भएको छ। यो कुरा नहोस् र यसरी यदि भएकै छ, पैसा लिन दिनु कुनै पनि भएको छ भने सम्बन्धित निकायमा गएर हुन्छ कि एक आपसमा छलफल गरेर चाहिँ त्यो टुङ्ग्याउन पनि भन्न चाहन्छु। जय होस् सम्पूर्णको।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब पनि तपाईँ हामी भ्रममा चाहिँ नपरौँ है। अब पनि काङ्ग्रेस, एमाले, यो प्रचण्ड माओवादीले यो देश बनाउँछन् भनेर भ्रममा नपरौँ। यिनीहरूले भ्रम छरिरहेछन्, अब त्यो भ्रममा हामी नपरौँ। तपाईँ हामी सबैलाई थाहा भएकै कुरो हो। हेर्नुहोस् त, देश बनाउने मान्छेले घरमा चाहिँ नि त्यो शेरबहादुर देउवा घरमा पैसा जलेको त देखिहाल्नुभयो होला। केपी ओलीका चाहिँ नि उसका ऊ आफ्ना उसका मितका सहित घर आएर चाहिँ उहाँ टनका टन सुन राखेको देखिहाल्नुभयो होला, होइन? अनि प्रचण्डको देखिहाल्नु होला। 94वटा ब्याङ्क लुटेर चाहिँ नि देशलाई यो तहस नहस बनाएर विकासको बाटोमा 50 वर्ष पछाडि धकेलेको तब हामी सबैलाई थाहा भएकै कुरो हो। अब एमालेतिर अझै पनि भन्नुहुन्छ भने ऊ ट्याङ्कीमा शुद्ध पैसा राखेको तपाईँहरूलाई थाहा छँदै होला। अनि यिनीहरूले अब देश बनाउँछन् भनेर हामीले पत्याइदिनु पर्ने? यिनीहरूले देश बनाउँछन्, यिनैको विकल्पमा यो जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टी, बुझ्नुभयो कि नै? अब बनाए यिनीहरूले बनाउँछन्, हेरौँ सुरुवात भएको छ। यिनले भन्दा धेरै राम्रो काम गरेका छन् यी पुरानाले भन्दा। अहिले के छ भने ती पुराना भट्ट्याउन जान्ने काम केही नगर्ने, भट्ट्याउन जान्ने, भट्ट्याउनु भनेको भाषण क्या भाषण, नाना थरी यो गर्छु र त्यो गर्छु, त्यो गर्छु र त्यो गर्छु भने सांसद जित्ने, मन्त्री हुने, माथि गएपछि लाखापाखा छैन केही, उही आफ्नो खल्ती मात्रै भर्ने। एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, यो काम गरे यिनीहरूले। अब यिनले भ्रम छरिरहेछन्, यो भ्रममा कोही पनि नपर्नु होला। स्थानीयको चुनाव आउँदैछ, बुझ्नु होला सम्पूर्णले। यिनीहरूले चाहिँ अहिले चाहिँ विविध तरिकाले चाहिँ यो छक्क्याउने काम गरिरहेछन्। यो बजेट यो ठाउँमा पारे, यो बजेट यो ठाउँमा पारे भनेर काङ्ग्रेसका चाहिँ ती पहिलेका पूर्व चाहिँ मन्त्री सांसदहरूले, एमाले, काङ्ग्रेस, माओवादी यिनीहरूले मैले भनेर यसो गरेँ भने कसैले भनेर यो बजेट परेको छैन। जहाँ जहाँ आवश्यकता हो ती ती प्रधानमन्त्री बालेन शाह र चाहिँ अर्थमन्त्री चाहिँ स्वर्णिम वाग्लेले उहाँहरूले चाहिँ आवश्यकता अनुसार बजेट छोड्नु भएको छ। यिनको सिफारिसमा कसैले, यी कसैको पनि एमाले होस्, काङ्ग्रेस होस्, माओवादी, यिनको सिफारिसमा कुनै पनि बजेट परेको छैन। यो भ्रममा नपर्नु होला, भ्रममा नपर्नु होला। अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकारका चाहिँ अर्थमन्त्री सम्माननीय प्रधानमन्त्री बालेन शाह उहाँहरू खुदै आफूहरूले र अनि जति पनि जिल्ला जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टी जित्दा सांसदहरू हुनुहुन्छ उहाँहरूको पहलमा बजेट छोडिएको छ। बुझ्नुभयो नि? यो एकदम हो नि, फेरि यो कुनै दुई मात्रै छैन, भ्रम छरेका छन्, त्यो भ्रममा कोही नपर्नुहोस्। र अर्को कुरा, अब यिनले पनि देश बनाउँछु भनेर हामीलाई भ्रम छरेका छन् नि, त्यसमा कोही पनि नलाग्नु होला। हामीले हेरौँ, अहिले हेर्नुहोस् 35-36 वर्षसम्म नभएको काम अहिले बालेन सरकारले कामको सुरुवात देख्नुभएको होला, सबैलाई थाहा भएको होला। यिनीहरूलाई डाहा भएको छ, अब यिनीहरू पत्ता साफ हुनेवाला छन्। त्यसो भएको हुनाले यिनीहरूलाई अब यिनको यो नेपाली काङ्ग्रेस र एमालेको चाहिँ हातमा त यो सरकार जानै दिनु हुँदैन। किन जान दिनु हुँदैन भने 36 वर्षसम्म हेर्नुहोस् त जनतालाई हामीलाई कसरी मारेर राखे यिनीहरूले, भनेपछि न देशको विकास गरे, खालि करको भार मात्रै थुपार्ने काम गरे। यिनीहरूले सिकाएका त हो नि, अहिले पनि त खास त्यस्तो कर लाग्ने थिएन। हेर्नु त यिनीहरूले जुन बनाएको छ नि खाल्टो, भ्रष्टाचारको खाल्टो, हो, यत्रो भ्वाङ पारेर गएछन्। यो भरेपछि सायद यो करको भार पनि कम हुँदै जान्छ। यो सरकारले गर्छ, विश्वास गर्नुहोस्। त्यसो भए हुँदाखेरि सम्पूर्णमा म यही जानकारी गराउँदछु, एमाले काङ्ग्रेसलाई माओवादी भनेपछि तपाईँ हामी अब जोगिएर हिँड्नुपर्छ है। मेरो आफ्नो भनाइ यहाँ राखेँ, तपाईँहरूलाई के कस्तो लाग्छ, यथार्थ कुरो यही हो। यही सरकारले गर्छ, यही बालन सरकारले गर्छ, उसैका पालाभरि हुन्छ। निकास खोज्दैछ, विकास मजाले हुन्छ यो मुलुकको, आत्तिनु पर्दैन तपाईँ हामी। र यही जानकारी गराएँ। र हेर्नुहोस् त अहिलेको गृहमन्त्री हेर्नुहोस् त, वास्तवमा क्या यो इतिहासकै चाहिँ यो शक्तिशाली यो क्या युवा नेता, पढ लेखेको बुद्धिजीवी, आँट खुबी हिम्मत क्षमता भएको गृहमन्त्री पाएको छौँ हामीले युवा। हेर्नुहोस् त, रातारात पहिलेका गृहमन्त्री गर्थे केही, वास्ता वास्ता थिएन। ऊ सर्दु के अरे हिजो चाहिँ त्यो उहाँ कहाँ उहाँ खोलामा बाढी आएर अलपत्र परे, गृहमन्त्री आफै आउनुभयो। पहिला कहाँ हिँड्थे, टाटारा टुट्टु गर्दै उहाँ भिआइपी तरिकाले चाहिँ चुप लाएर चाहिँ क्वार्टरमा बस्थ्यो चोरहरू। अब अहिलेका गृहमन्त्री हेर्नुहोस् त काम, यसरी जनताका लागि कति लागि परेका छन्। मुलुक त यसरी पो बनाउने हो त, जनताको मर्का यसरी बन्थ्यो, जनताको भावना बुझिदिने, जनताको मर्का बुझिदिने, बल्ल हामीले यो सरकार पाएको छौँ क्या अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको यो बालन सरकार पाएको छौँ हामीले, बुझ्नुभयो? हो, यसले जनताको मर्का पनि बुझ्छ, यो देशको माया पनि गर्छ, देश र जनता रक्षा भलाइको लागि यो देशको विकास यही बालन सरकारले गर्छ। यो ढुक्क हुनुहोस्, भ्रममा नपर्नुहोस्, एमाले काङ्ग्रेस र माओवादीको भ्रममा नपर्नुहोस्। अहिले चाहिँ देख्नुभयो त बुढा गोरुहरू एक ठाउँमा भेला भएका, चोरे चोर, एउटा ढाडे बिरालो, एउटा ढाडे भोटे कुकुर, ढाडे बिरालो प्रचण्डे, भोटे कुकुर केपी ओली, यी भुक्ने मात्रै हुन्। त्यो कताबाट मौका हुन्छ र चोरेर खाने भन्ने दाउले हिँडिरहेको छ त्यो जोगी ढाडे बिरालो प्रचण्डे चाहिँ। हेर्नुहोस्, हो यी एक ठाउँमा भेला हुन्, केही छैन। यी माथि यिनी मात्रै, यी बुढा मात्रै भेला भएर के गर्ने? तल कार्यकर्ता छैन, को छ कार्यकर्ता? 5 लाख उतार्छ अरे, 500 पनि हुँदैन। जिल्लामा 2 लाख उतार्छ अरे, 200 पनि हुँदैन। यो सबैलाई थाहा भएको कुरो। ल, सम्पूर्णमा यही जानकारी गराएँ। एमाले काङ्ग्रेस माओवादीको भ्रममा हामी नपरौँ। जय होस् राष्ट्रिय स्वतन्त्र पार्टी, जय होस् बालन सरकार। हामी यतैतिर अब 5 वर्ष ढुक्क भएर हेर्नुपर्छ यो सरकारलाई। यो सरकारले यताउति गर्न थाल्यो भने मात्रै अनि विकल्प खोज्ने हो, होइन भने अलिक काम सुरुवात भएको छ, देशको विकास मजाले हुन्छ। यिनीहरूले बालन सरकारलाई चाहिँ असफल बनाउनका लागि विविध छरेका छन्, त्यो भ्रममा कोही पनि नपर्नु। विविध हुने नहुने कुरा त्यो फेसबुक र टिकटक हेर्न हुँदैन। यिनीहरूले चाहिँ नि सबै चाहिँ त्यो फेक आइडी चाहिँ नि चलाएर फेक कुराहरू गरिरहेछन्, त्यसमा कोही हामी चाहिँ नि त्यसको भर नपरौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू संसारभरि छरेर रहनुभएका, मैले आफूले जानेको कुरो र मैले चाहिँ बुझेको कुरो यहाँहरूलाई मैले अवगत गराएँ। 35-36 वर्षसम्म तपाईँ हामी खेपेकै हो हेर्नुहोस् है। त्यो भएको हुनाले अब एमाले काङ्ग्रेस माओवादी भनेपछि हामीले पछाडि नफर्क्यौँ है त। ल, सम्पूर्णमा यही जानकारी गराएँ। जय होस् राष्ट्रिय स्वतन्त्र पार्टी, जय होस् बालन सरकार। श्री पशुपतिनाथ भगवान्ले तपाईँ हाम्रो कल्याण गरून्, यो देश र जनता रक्षा भलाइको लागि बालन सरकारले विकास गरोस्, यही हाम्रो प्रार्थना छ। जय नेपाल, जय देश।